समय निकै रमाइलो थियो। बिहे भएको 5 वर्षसम्म रमेश र सरिताको संसार एउटा सानो कोठा र ठूलो मनमा अडिएको थियो। रमेश एउटा चलेको कम्पनीमा म्यानेजर थिए, जसको तलबले काठमाडौँको मध्यमवर्गीय जीवन जेनतेन धानिन्थ्यो। महिनाको 1 गते रमेश अफिसबाट आउँदा उनको अनुहारमा युद्ध जितेर आएको सिपाहीको जस्तो गर्व हुन्थ्यो। उनले खल्तीबाट सेतो खाम निकाल्थे र सरिताको हातमा थमाउँथे। सरिताले त्यो खाम लिँदा उनको आँखामा जुन कृतज्ञता र भरोसा देखिन्थ्यो, त्यसले रमेशलाई आफू घरमूली र पालक भएकोमा औधी गर्व महसुस गराउँथ्यो। एक दिन सरिताले भनिन्, सुन्नुहोस् न, यो महिना अलिकति पैसा बचाएर हजुरलाई नयाँ जुत्ता किनौँ न, अफिस जाँदा पुरानो भइसक्यो। रमेशले सरिताको गाला सुमसुमाउँदै भने, पर्दैन लाटी, मेरो जुत्ता त चल्छ हो, बरु तिम्रो लागि एउटा राम्रो कुर्ता चाहिँ किन बरु, तिमी राम्री देखियो भने त मलाई पनि त खुसी लाग्छ नि। त्यति बेला रमेशको लागि सरिताको डिपेन्डेन्सी नै उनको पुरुषार्थको प्रतीक थियो। सरिताले 50 रुपियाँको तरकारी किन्न पनि जाउँ है भनेर सोद्धा रमेशलाई आफू यो घरको सुप्रिम कमान्डर भएको महसुस हुन्थ्यो। यो अभावमा पनि एक किसिमको गजबको सन्तुष्टि र प्रेम थियो, जहाँ रमेश दाता थिए र सरिता ग्रहणकर्ता। समय सधैँ उस्तै रहेन। छोरा हुर्किँदै गयो, स्कुलको फी बढ्यो र काठमाडौँको महँगीले आकाश छोयो। रमेशको तलब हात्तीको मुखमा जिरा जस्तै हुन थाल्यो। एकपटक एउटा नजिकको नातेदारको बिहेको निम्तो आयो। जान पर्ने बाध्यता थियो। सरिताले दराज खोलिन्, तर लगाउने ढङ्गको नयाँ सारी पनि थिएन। रमेशसँग माग्दा उनले झर्किँदै भने, अस्ति भर्खर त किनेको, कति लुगा चाहिने हो, अहिले त हातै खाली छ, पुरानो लगाएर जाऊ। सरिताको मन कटक्क भयो। उनले सारीको लागि होइन, रमेशको टोन र बाध्यता देखेर चित्त दुखाइन्। त्यही रात सरिताले रमेशलाई चिया दिँदै बिस्तारै भनिन्, सुन्नुहोस् न, मेरो डिग्री दराजमा कुहिसक्यो, म पनि त पढेलेखेको छु, अलिकति केही काम गरेँ भने हजुरलाई पनि सजिलो हुन्छ, घरमा पनि त राहत हुन्छ। रमेशको परम्परागत अहममा ठेस लाग्यो। मेरो कमाइले खाना पुगेकै छ त, बाहिर गएर 10-5 को ड्युटी गरेर घर छोरा र भान्सा चाहिँ कसले हेर्छ? पैसाको लागि लोग्नेको इज्जत चाहिँ नफाल्नु है। धेरै रातको कचकच, आँसु र म घर रित्तो हुन दिन्न भन्ने कसम खाएपछि बल्ल रमेशले, ल ल ट्राई गर नि त, तर घर बिग्रियो भने चाहिँ म जान्दिनँ नि फेरि भन्ने शर्तमा अनुमति दिए। त्यो अनुमतिमा सहयोगभन्दा बढी चुनौती बढी थियो। सरिताले एउटा एनजिओमा जागिर पाइन्। तलब रमेशको भन्दा निकै कम थियो, तर सरिताको लागि त्यो लाखौँ बराबर थियो। पहिलो तलब आएको दिन सरिताले घरमा विशेष खाना पकाइन्। उनले त्यो पैसाले रमेशको लागि ब्रान्डेड सर्ट र सासू ससुराको लागि फलफुल ल्याइन्। रमेशले त्यो सर्ट हेरेर मुस्कुराए, तर त्यो मुस्कानमा एउटा व्यङ्ग्य मिसिएको थियो। ल बधाई छ, अब तिम्रो लिपस्टिक, पाउडर र खाजा खर्चको लागि मलाई चाहिँ भन्नु पर्दैन, राम्रै भयो। रमेशको यो भनाइले सरिताले भित्रै भिज्यो। उनले सोचेकी थिइन् रमेशले अब हामी दुवै मिलेर घर चलाउला भन्नेछन्, तर रमेशले उनको कमाइलाई घर चलाउने पैसाको दर्जा नै दिएनन्, केवल सरिताको मोज मस्तीको खर्च ठाने। रमेशलाई अझै पनि ढुक्क थियो, जे भए पनि ठुलो कमाइ मेरै छ, घरको खम्बा त म नै हुँ। यो भ्रमले उनलाई तत्कालको लागि शान्त राखेको थियो। 2 वर्ष बित्यो। सरिता अफिसमा निकै मेहनती थिइन्। उनको कामको प्रशंसा हुन थाल्यो। उनी प्रोजेक्ट अफिसरमा बढुवा भइन्। अब उनको तलब र रमेशको तलब लगभग बराबर हुन लाग्यो। घरको पुरानो फ्रिज बिग्रिएर हैरान पारेको थियो। रमेशले बनाउला अर्को महिना हेरौला भन्दै टारिरहेका थिए। एक दिन रमेश अफिसबाट आउँदा घरमा नयाँ ठुलो र आधुनिक डबल डोर फ्रिज देखे। रमेश छक्क परे, यो कहाँबाट आयो, कसले ल्याएको यो? सरिताले भान्साबाट निस्किँदै गर्वको साथ भनिन्, मैले किने नि, अफिसबाट बोनस आएको थियो, कति किचकिच सुन्नु त्यो पुरानो फ्रिजको, अनि फेरि किस्ताबन्दीको अफर पनि रहेछ। रमेशको अनुहार कालो निलो भयो। नयाँ सामान आउँदा खुसी हुनुपर्नेमा उनको पुरुषार्थ डगमगायो। छिमेकी भाउजू आएर भनिन्, ओहो रमेशजी, बुहारी त कति लक्की हो, एक्लैले यत्रो फ्रिज किन्नुभएछ, तपाईँलाई त हाई सन्चो भयो होला है। यो कुराले रमेशलाई पोल्यो। उनलाई लाग्यो, होइन, सल्लाह नै नगरी मलाई बाइपास गरेर यत्रो निर्णय चाहिँ लिने कसरी आँट गरियो? उनले चिसो स्वरमा भने, अँ राम्रै गरिछौ, तर पैसा छ भन्दैमा जे मन लाग्यो त्यही चाहिँ किन्नु पर्दैन थियो नि कमसेकम। अब रमेशको अफिसमा मन्दी थियो, बोनस रोकिएको थियो। उता सरिताको अफिसमा प्रगति नै प्रगति थियो। एक साँझ रमेशले अलि सङ्कोच मान्दै भने, सरिता, गाउँमा भाइले अलिकति पैसा मागेको छ, भैँसी किन्ने भन्दै थियो, मसँग अहिले क्यास छैन, तिम्रो सेभिङबाट 50,000 देऊ न, म पछि मिलाउला। पहिलेको सरिता भए तुरुन्त दिन्थिन्, तर अब सरिताले अलिकति व्यवहारिक भएर भनिन्, हजुरको भाइले अस्ति लगेको पैसा त फिर्ता दिनुभएको छैन, मेरो पैसा त मैले सेयर बजारमा लगानी गरिसकेँ, अहिले त झिक्नै मिल्दैन, अलिकति सोचेर पो बोल्नुपर्छ त। रमेश छाँगाबाट खसे जस्तै भए। 50 रुपियाँ माग्ने श्रीमती आज 50,000को लागि व्यवहारिक ज्ञान दिँदै थिइन्। ए, अब तिम्रो पैसा तिम्रै भयो नि त, मैले कमाएर तिमीलाई पाल्दा चाहिँ त्यो हाम्रो हुन्थ्यो, तिमीले कमाउन थालेपछि चाहिँ हिसाब किताब सुरु भयो अब। रमेश चङ्गिए। सरिताले पनि प्रतिवाद गरिन्, मैले त हाम्रै भविष्यको लागि लगानी गरेको त हो नि, रक्सी खाएर सकेको छैन, किन बुझ्नुहुन्न क्या यस्तो कुरा चाहिँ? त्यो रात पहिलोपटक उनीहरू एउटै ओछ्यानमा भएर पनि माइलौँ टाढा भएर सुते। जति सरिताको पद बढ्यो, जिम्मेवारी बढ्यो, उनी अफिसबाट ढिलो आउन थालिन्। एक दिन रमेश चाँडै घर आए। घर लथालिङ्ग थियो। छोराले होमवर्क गरेकै थिएन। भान्सामा जुठो भाँडोको थुप्रो थियो। साँझ 7 बजे सरिता थकित भएर छिर्न साथ रमेश पड्किए। यो घर हो कि धर्मशाला हो? म चाहिँ दिनभर काम गरेर आउँछु, यहाँ एक कप चिया दिने मान्छे पनि छैन। बाहिरको कमाइले मात्र घर चल्दैन, श्रीमती भएपछि घरको लक्षण पनि त हुनु पर्यो नि। सरिता पनि थाकेकी थिइन्। उनले जुत्ता खोल्दै कडा जवाफ दिइन्, अनि म चाहिँ के घुम्न गएको थिएँ र? म पनि त काम गरेर आएको, मलाई पनि त थकाइ लाग्छ। म चाहिँ के मेसिन हो र? अफिसमा पनि खट, घरमा पनि खट, कहिलेकाहीँ त चिया त आफै पकाएर खाँदा पनि त भइहाल्थ्यो नि। के तपाईँको जातै जान्छ कि के हो? यो वाक्य रमेशको लागि रेड लाइन थियो। ए, अब त मलाई सिकाउने भइस्, लोग्नेलाई काम लगाउनु तैँले भन्दै ठुलो झगडा भयो। सरिताको कमाइले उनलाई आवाज दिएको थियो, जुन रमेशलाई पाच्य भइरहेकै थिएन। कथाको मोड तब आयो जब सरिताले एउटा इन्टरनेसनल प्रोजेक्ट लिडिङ गर्ने मौका पाइन्। अब उनको कमाई रमेशको भन्दा झन्डै 1.5 गुणा बढी थियो। सरिताले अब सार्वजनिक बस चढ्न छोडेर स्कुटर निकालिन्। उनको सङ्गत हाई प्रोफाइल मान्छेहरूसँग हुन थाल्यो। घरमा फोन आउँदा उनी अङ्ग्रेजीमा फरर बोल्थिन्, जुन रमेशले आधा बुझ्थे आधा बुझ्दैनथे। रमेश बिस्तारै एकदमै शान्त र अन्तर्मुखी हुन थाले। साथीभाइले सोद्धा बुढीको कमाइ राम्रो छ भन्नुको साटो उनी कुरै फेर्थे। उनलाई लाग्थ्यो श्रीमतीले आफूभन्दा बढी कमाउनु भनेको समाजको अगाडि आफू नामर्द वा कमजोर साबित हुनु हो। उता सरितालाई लाग्थ्यो हामी त मिलेर आर्थिक उन्नति गर्दैछौँ नि, रमेश किन खुसी छैनन्? उनले रमेशको लागि महँगो घडी ल्याइदिँदा रमेशले भने, मलाई चाहिँदैन तिम्रो दानसान, म आफ्नै कमाइले सन्तुष्ट छु। सरिताको मायाले रमेशले दया र घमण्डको रूपमा बुझ्न थाले। दसैँको टीका लगाउन रमेशको ससुराली गएको बेला थियो। सरिताले आफ्नो कमाइले भाइले ल्यापटप र आमालाई सुनको औँठी उपहार दिइन्। सबैजना दङ्ग परे। माइतीमा सबैको ध्यान सरितामाथि थियो। दिदी त कति ठुलो मान्छे हुनुभएछ, भाइहरू भन्थे। खाना खाने बेला सासूले हाँस्दै भनिन्, ज्वाइँ साहब, अब त तपाईँलाई आनन्द छ नि, छोरीले यत्रो कमाउँछ, तपाईँले त अब जागिर छोडेर आराम गरे पनि हुन्छ, बुढीको कमाइ खाएर बस्न पाइने पो भयो त हौ। त्यो एउटा ठट्टा थियो, तर रमेशको लागि त्यो एउटा तातो झिरले मुटुमा रोपे जस्तै थियो। उनी रन्न भए। उनको निधारको नसा फुल्यो, तर बाध्यताले मुसुक्क हाँसे। उनलाई लाग्यो सरिताले जानाजान महँगो उपहार दिएर माइतीको अगाडि उनलाई निकम्मा साबित गर्न खोजेका थिए। फर्किने बाटोमा स्कुटरमा जुन सरिताले चलाएकी थिइन् र रमेश पछाडि थिए। यो आफैमा रमेशको लागि लज्जाको विषय थियो। रमेशले सरिताको काँधमा चिमोट्दै भने, खुब सान देखाउन मन लाग्छ होइन तँलाई माइतीमा? मलाई जोइटिङ्ग्रे बनाउँदा खुब मजा आयो होला होइन? अब रमेशसँग सरितालाई जित्ने एउटै हतियार बाँकी थियो, त्यो हो चरित्र। जब मान्छेले तर्क र पैसामा जित्नै सक्दैन, तब उसले चरित्रमा दाग लगाउन खोज्छ। सरिता अफिसको पार्टीबाट रातिको 9 बजे ट्याक्सीमा घर आइन्। उनलाई छोड्न अफिसको एउटा पुरुष सहकर्मी आएका थिए। रमेशले झ्यालबाट त्यो देखे। सरिता भित्र पस्न साथ सोधपुछ सुरु भयो। को त्यो केटा? यति रातिसम्म के को मिटिङ हुन्छ? कि मिटिङको बहानामा अरू केही चल्दैछ तिमीहरूको? सरिता स्तब्ध भइन्। तपाईँ कति तल्लो स्तरमा झर्न सक्नुहुन्छ है रमेशजी? त्यो मेरो जुनियर स्टाफ हो। मेरो प्रगति र मेहनत देखेर तपाईँलाई चाहिँ अनैतिक सम्बन्ध देख्नु भएन? रमेशले चिच्याउँदै भन्यो, हो त, हामी मान्छे बाहिर धेरै हाँसखेल गऱ्यो भने यस्तै हुन्छ। पैसाले मातेर लोग्नेलाई टेर्नै छोडेकी छेस्। त्यो दिन सरिता धेरै रोइन्। उनले बुझिन्, यो झगडा पैसाको मात्र होइन, एउटा पुरुषको कमजोर मानसिकताको पनि हो। विवाद र किचलो यति बढ्यो कि घर त वार जोन जस्तै भयो। बोलचाल बन्द भयो। एक शनिबार बिहान सरिताले डायरी र कलम लिएर रमेशको अगाडि राखिन्।
दिनदिनको किचकिच भन्दा बरु हिसाबै क्लियर गरौँ। सरिताले कडा स्वरमा भनिन्, तपाईँलाई मेरो पैसाको र मेरो खर्चको यत्रो समस्या छ भने अबदेखि आधा आधा, घरबाट आधा आधा, छोराको फी पनि आधा आधा, रासन पनि आधा आधा। तपाईँको पैसा तपाईँ राख्नुहोस्, मेरो म राख्छु। रमेशको लागि यो अर्को धक्का थियो। एउटै छानो मुनि बसेर रुम पार्टनर जस्तो व्यवहार, तर उनको इगोले झुक्न दिएन। ए ठिक छ त्यसो भए, मलाई पनि तेरो पैसा चाहिएको छैन, म मेरै कमाइले जसरी पनि बाँचेको छु। त्यसपछि घरमा एउटा अनौठो सन्नाटा छायो। बजारबाट तरकारी ल्याउँदा पनि कसले पैसा तिर्ने भन्नेमा विवाद हुन थाल्यो। एउटा दम्पति जो पहिले एउटै थालमा खान्थे, अब आफ्नो आफ्नो ब्याङ्क ब्यालेन्स लुकाउन थाले। प्रेमको ठाउँ अब क्यालकुलेटर र हिसाब किताबले लियो। तनाव, चुरोटको लत र उच्च रक्तचापले रमेशलाई गलाउँदै लग्यो। एक दिन अफिसमै रमेश ढले। उनलाई माइनर हार्ट एट्याक आयो। सहकर्मीहरूले अस्पताल पुर्याए। रमेशको होस आउँदा उनी आइसियुमा थिए। बाहिर डाक्टरहरू कुरा गर्दै थिए, अपरेसन महँगो छ, तुरुन्तै पैसा जम्मा गर्नुपर्छ। रमेशको मनमा चिसो पस्यो। उनको ब्याङ्क खातामा मुस्किलले 1 लाख थियो। अपरेसनको लागि 5-6 लाख चाहिन्थ्यो। उनलाई लाग्यो, सकियो, मेरो घमण्डले मलाई मार्यो। अब मसँग न पैसा छ न श्रीमतीको साथ। तर केही छिनमा नर्स आइन् र भनिन्, रमेशजी नआत्तिनुहोस् है, तपाईँको म्याडमले सबै पैसा डिपोजिट गरिसक्नुभयो, डिलक्स क्याबिन बुक भएको छ। केही बेरमा सरिता भित्र छिरिन्। आँखा सुन्निएका थिए, अनुहारमा चिन्ता थियो। उनले रमेशको हात समातिन् र भनिन्, केही हुँदैन तपाईँलाई, म छु नि, डाक्टरसँग कुरा भइसक्यो, पैसाको चिन्ता नगर्नुहोस्। रमेशले सरिताको अनुहारमा हेरे। त्यहाँ कुनै घमण्ड थिएन, कुनै मैले तिरे भन्ने भाव थिएन। त्यहाँ केवल एउटा श्रीमतीको पीडा र माया थियो। जुन पैसालाई रमेशले दुश्मन ठानेका थिए, आज त्यही पैसाले उनको ज्यान बचाएको थियो। हस्पिटलबाट डिस्चार्ज भएर आएको एक हप्तापछि साँझको समय थियो। दुवैजना बाल्कनीमा चिया पिउँदै थिए। काठमाडौँको आकाशमा गोधुली साँझ छाएको थियो। रमेशले लामो सास फेर्दै मौनता तोडे। सरिता, मैले हारेँ। सरिताले आश्चर्य मान्दै हेरिन्। रमेशले आँसु रोक्दै भने, पैसा र पदमा तिमीले जितेको थियौ, तर व्यवहारमा मैले हारेँ। मलाई डर थियो तिमी ठुलो मान्छे भयो भने म सानो हुन्छु। मलाई लाग्यो तिम्रो कमाइले मेरो अस्तित्व मेटाइदिन्छ। त्यसैले मैले तिम्रो पखेटा काट्न खोजेँ, तिम्रो चरित्रमा दाग लगाएँ। आज मलाई महसुस भयो, तिमी उड्दा त म तल झर्ने होइन रहेछु, बरु हामी दुवैको गुण बलियो हुने रहेछ। सरिताको आँखा रसायो। उनले रमेशको हात आफ्नो हातमा लिइन्। मेरो पनि गल्ती भयो रमेशजी, शक्ति र पैसा हातमा आएपछि मेरो बोली पनि फेरियो होला। मैले हजुरको स्वाभिमानमा ठेस पुऱ्याए पनि होला। मैले हजुरलाई साझेदार भन्दा पनि प्रतिस्पर्धी ठाने कि हामी दुवैले बिर्स्यौँ कि यो घर मेरो वा हजुरको होइन, हाम्रो हो। त्यो साँझ उनीहरूले एउटा नयाँ सम्झौता गरे। अबदेखि पैसा तेरो र मेरो हुने छैन, हाम्रो हुनेछ। निर्णयहरू सुनाइने छैनन्, सल्लाह गरिनेछन्। उनीहरूले बुझे, सम्बन्धको तराजु तब मात्र बराबर हुन्छ जब एकजनाको कमाइ कम हुँदा अर्कोले आफ्नो अहङ्कार घटाउँछ र एकजनाको कमाइ बढी हुँदा अर्कोले आफ्नो सम्मान बढाउँछ। कथा सकियो, तर जीवनको असली पाठ यहीँबाट सुरु भयो। धन्यवाद।